Thank you. तपाईँहरू सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा हृदयदेखि जय मसीह भन्न चाहन्छु। को शीर्षक चाहिँ छ गसिप the gospel. आदरणीय धर्मगुरु राजेन्द्र सुन्दास भाइले भन्दै हुनुहुन्थ्यो यो गसिप भन्ने शब्द के हो भनेर। गसिपको एउटा पोजिटिभ कनोटेसन हुन्छ अनि गसिपको नेगेटिभ कनोटेसन हुन्छ। गसिपको अर्थ अनि प्रियहरू, अरू मानिसको निजी जीवनको बारेमा कुरा गर्न रमाइलो मान्ने व्यक्तिलाई चाहिँ भन्छ गसिपर। गसिप the gospel. मैले अहिले यो मेरो क्रिसमसको समयमा चाहिँ मैले सुसमाचारमा चाहिँ अत्यन्तै जोड दिइरहेको छु। अनि प्रियहरू, अघि यहाँ तपाईँहरूले राम्रो राम्रो कुरा सिक्नु भइरहेको छ, यसपछि पनि तपाईँहरूले राम्रो राम्रो कुरा सिक्नुहुन्छ। तर आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आँखा अस्पतालमा आँखाको उपचार गर्न बनाइएको हुन्छ, मुटुको डाक्टरले मुटुको विषयमा कुरा गर्छ, अनि चर्चले चाहिँ सुसमाचारको विषयमा कुरा गर्नुपर्ने हुन्छ। चर्च चाहिँ सुसमाचारको लागि बनाइएको, चर्चको मिसन चाहिँ सुसमाचार हो। त्यस कारणले प्रियहरू, म तपाईँ सबजनालाई बिन्ती गर्न चाहन्छु, हामी अबको केही समयपछि क्रिसमस मनाइरहेका छौँ। हजार मानिसहरूलाई सुसमाचार सुनाउने। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रत्येक हप्ता मैले कसै न कसैलाई सुसमाचार सुनाएर प्रभु येशूमा ग्रहण गराउने शुभ अवसर पाइरहेको छु। छ्या अधिकारी भन्ने बहिनी जो अत्यन्तै राम्रो गीत गाउनुहुन्छ, उहाँ चाहिँ झन्डै झन्डै 16 महिनादेखि आत्महत्या गर्ने तपाईँको चाहिँ आत्माले सताइरहेको बहिनीलाई मैले 3 हप्ता अगाडि सुसमाचार सुनाएर ग्रहण गराउने शुभ अवसर पाएँ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, मण्डलीको पहिलो उद्देश्य भनेको चाहिँ सुसमाचार प्रचार गर्नु। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, जब हामी सुसमाचार प्रचार गर्छौँ, मण्डलीले आफ्नो मिसन पुरा गर्छ। अनि सुसमाचार प्रचार गर्ने मण्डली चाहिँ डाँडामाथि बसालिएको सहर हो। त्यस कारण येशूले भन्नुभयो, म मेरो मण्डली आफै स्थापना गर्नेछु, नरकका फाटकहरू विजय हुने छैनन्। जुन मण्डलीले सुसमाचार प्रचार गर्छ, जुन मण्डलीले सुसमाचारलाई पहिलो स्थान दिन्छ, त्यो मण्डलीलाई संसारको कुनै शक्तिले लडाउन सक्दैन प्रियहरू। त्यस कारण मण्डलीको मिसन चाहिँ सुसमाचार हो। जब हामी सुसमाचारदेखि अरू काममा लाग्छौँ प्रियहरू, मण्डलीको मिसन कहिले पनि पुरा हुँदैन। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, गसिप भनेको चाहिँ फेरि यो मेरो शीर्षक अनौठो बना कारण चाहिँ अहिले फिल्मको हिरो हिरोइनहरूले चाहिँ गसिप अफ the town भनेर सुरु गर्छन्। उहाँहरूलाई चाहिँ उहाँहरूको विषयमा अरूले कुरा गरेको मन पराउँछन् है। तपाईँको चाहिँ गसिप अफ the town भन्ने टेलिभिजन प्रोग्राम पनि छ, जसले चाहिँ तपाईँको चाहिँ त्यो मानिसको विषयमा घरिघरि चर्चा गरिराख्ने। प्रिय, संसारको मान्छेले मन पराएपछि अरू मान्छेको विषयमा कुरा गरिराख्छ, गरिराख्छ, गरिराख्छ। अनि संसारको कुरा चाहिँ त्यो राम्रो हुन पनि सक्छ, नराम्रो पनि हुन सक्छ। धेरैचोटि यो निर्दयी हुन्छ, धेरैचोटि मान्छेले स्वीकार नगर्ने कुरा हुन्छ। तपाईँलाई थाहा छ प्रियहरू, तर हामीले बोकेको सुसमाचारको चाहिँ गसिप गर्नुपर्छ। गसिप भनेको चाहिँ चर्चा गरिराख्ने। प्रियहरू, यो सुसमाचारमा चाहिँ जीवन छ, यो सुसमाचारमा चाहिँ छुटकारा छ। अनि प्रियहरू, हुँदै नहुने कुरोको विषयमा त मान्छेले चर्चा गरिरहन्छ भने सुसमाचार जसले हामीलाई बचायो, सुसमाचार जसले हामीलाई जीवन दियो, सुसमाचार जसले आज हामीलाई स्वर्गको लागि बाटो खोलिदिएको छ, हामीले त्यसको विषयमा चर्चा गरिराख्नुपर्ने छ। अनि त्यसलाई भन्छ गसिप the gospel. परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्नलाई बोलाउनु भएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, परमेश्वरको वचन हितोपदेश 11:30 भन्छ, धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो चाहिँ बुद्धिवान मानिस हो। बुद्धिवान मानिसले चाहिँ मानिसलाई सुसमाचार प्रचार गर्छ। अनि प्रियहरू, किन राजा सोलोमन चाहिँ बाइबलमा मात्र होइन, संसारमा सबभन्दा ज्ञानी राजामा पर्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, आत्मा, जो मान्छेले आत्मालाई प्रभु यीशुमा ल्याउँछ, सुसमाचार प्रचार गर्छ, त्यो चाहिँ सबभन्दा बुद्धिवान मानिस हो। किन थाहा छ? किनकि सुसमाचार प्रचार गर्दा परमेश्वरको मुख्य मिसन पुरा हुन्छ, मानव जातिको मुख्य समस्या सदाको लागि समाधान हुन्छ। त्यस कारणले यो चाहिँ सबभन्दा ठुलो बुद्धिवान कुरा हो। किनकि सुसमाचार प्रचार गरिसकेपछि मात्र परमेश्वरको मिसन पुरा हुन्छ। प्रियहरू, अस्पताल खोलेर परमेश्वरको मिसन पुरा हुँदैन। ओके, वृद्ध आमाहरूलाई भात खान्देर प्रियहरू मिसन पुरा हुँदैन। ओके, मिसन पुरा हुनलाई चाहिँ परमेश्वरको वचन प्रचार गर्नुपर्ने हुन्छ।
आमेन।
त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज हामी धेरैचोटि परमेश्वरको मिसन चाहिँ सुसमाचार हो, तर आज चर्च र चर्चसँग सम्बन्धित यीशुको नाउँमा सुरु भएका मान्छेहरूले सुसमाचार चाहिँ प्रचार गर्दैन। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आत्मा चाहिँ परमेश्वरको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो।
आमेन।
बाइबलले भन्छ, जसले मानिसलाई उद्धारमा ल्याउँछ त्यो मान्छे चाहिँ बुद्धिवान मानिस हो। अनि प्रियहरू, जहाँ आत्मा चाहिँ पहिलो स्थान हुन्छ त्यहाँ जहिले पनि आश्चर्य कर्म हुन्छ।
आमेन।
आत्मा जहाँ पहिलो स्थान हुन्छ त्यहाँ आर्थिक कुरा रहि नै रहन्छ। त्यस कारणले ईश्वर, म मेरो मण्डली आफै स्थापना गर्नेछु, नरकका फाटकहरू विजय हुने छैनन्। प्रियहरू, संसारमा कोरोनाभन्दा शक्तिशाली ठुल्ठुला रोगहरू आए, अभावहरू आए, उथल पुथल भए, तर परमेश्वरको सुसमाचारलाई पहिलो स्थान दिने मिसन कहिले बन्द भएको छैन। त्यो मिसनलाई कसैले कब्जा गर्न सकेको छैन।
आमेन।
त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको सुसमाचार प्रचार गर्ने मानिस चाहिँ बुद्धिवान मानिस हो। मेरो प्रश्न, के हामीले बुद्धिवान काम गर्दैछौँ त? क्रिसमस आउँदैछ अनि भजन सङ्ग्रह 49:8 पदले भन्छ, जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। त्यस कारणले प्रियहरू, परमेश्वरको अर्को वचनले भन्छ, यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सुसमाचारको जग नै प्रेम हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यसकारणले प्रिय, तपाईँ र मैले बोक्ने सन्देश, त्यो सुसमाचारको सन्देश चाहिँ हाम्रो मिसन हो। त्यस कारणले प्रियहरू, नेपालमा अहिलेसम्म सुसमाचार नसुनेका 92 जातिहरू छन्। मैले यो नजानिकन, नबुझिकन, लगानी नगरिकन बोलिरहेको छैन। त्यसपछि आएर विगत एक वर्षदेखि तपाईँको चाहिँ त्यो 92 समुदायको फोटो, कति जनसङ्ख्या छ, तिनीहरू कहाँ कहाँ छन् भन्ने पुस्तक मैले तयार पारेको छु। त्यस कारणले प्रियहरू, हामी धेरैचोटि चर्चको मिसन, संस्थाको मिसन चाहिँ त्यही रङ लगाइसकेको ठाउँमा गएर फेरि रङ लगाइदिनेछ, एउटाले पहेँलो लगाइदिन्छ, एउटाले सेतो लगाइदिन्छ। प्रियहरू, हाम्रो काम भनेको चाहिँ जुन भित्तामा रङ लगाएको छैन त्यो भित्तामा चाहिँ रङ लाउने हो। यो 92 समुदायको पुस्तक म तपाईँलाई दिन्छु। यो त हाम्रो लागि 8 महिनाको कडा परिश्रम हो।
प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुसमाचार नसुनेको ठाउँमा मिसन लैजाँदाखेरि परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। के त्यस कारणले गर्दा तपाईँले एउटा जाति म बताउन चाहन्छु, बर्मो जाति जहाँ 7383 जना मानिसहरू छन्, उहाँहरू चाहिँ गोर्खा, तनहुँ र धादिङमा बस्नुहुन्छ। अनि यो जातिलाई खोज्न, अहिले बर्मो जातिलाई खोज्नलाई गोर्खा जानु पर्दैन। बर्मो जातिको मान्छे चाहिँ लगनखेलमै बस्छ, बर्मो जातिको मान्छे चाहिँ पोखरामा बस्छ। प्रियहरू, पहिला पहिला मिसनको लागि मान्छेहरू चाहिँ अब त्यो चाहिँ बझाङतिर गयो, जाजरकोटतिर गयो। अब बझाङ र जाजरकोटको मान्छे चाहिँ काम खोजेर काठमाडौँमै आएको छ। मिसन चाहिँ अहिले एकदमै सजिलो छ। अनि प्रियहरू, हाम्रो देशको मिसनको लागि अमेरिकाबाट हवाई जहाज चढेर यहाँ आयो भने रुपियाँ पैसा कति धेरै खर्च हुन्छ। अब त मिसन पुरा गर्नलाई कहीँ पनि जानु पर्दैन, मिसन त घरबाटै सुरु हुन्छ। त्यस कारणले यो किताब म तपाईँलाई दिन चाहन्छु, अहिले लान सक्नुहुन्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुसमाचार प्रचार चाहिँ किन गर्नुपर्छ त भन्ने विषयमा म तपाईँलाई याद दिलाउन चाहन्छु। प्रियहरू, तपाईँहरू सबजनालाई म सानो एउटा उदाहरण बताउन चाहन्छु। प्रत्येक दिन 1,78,000 मान्छे मरिरहेछ प्रत्येक दिन। अस्ति कोरोना भएको बेला चाहिँ भकभक भकभक मरेको कारणले गर्दा तपाईँले के के नभएको जस्तो सोच्नु, तर प्रत्येक दिन 1,78,000 मान्छे मरिरहेछ। प्रत्येक घन्टा 7,425 जना मान्छे मरिरहेछ। प्रत्येक मिनेट 120 जना मान्छे मरिरहेछ। तपाईँलाई शनिबार छ नि 2 घन्टा चर्चमा आउनुहुन्छ, चर्चमा छिरेर फर्केर जाँदाखेरि 14,400 जना मान्छे मरिरहेको हुन्छ। तर तपाईँ मर्नेको विषयमा तपाईँलाई चिन्ता छैन, किनकि मृत्यु जबसम्म तपाईँको घरभित्र पर्दैन, मर्न पर्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। अहिले मेरो आदरणीय धर्मगुरु राजेन्द्र गुरुबाले कोरोनाको विषयमा भन्नुभयो, उहाँलाई लागेर पो उहाँले भनिराख्नुहुन्छ, त्यो नलाग्ने त कथा जस्तै हुन्छ। त्यस कारणले त प्रियहरू, एक दिन मृत्युले छ नि आफ्नो डिक्सनेरी छोडेर तपाईँमा आएकोमा तपाईँ छक्क पर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सुसमाचार प्रचार चाहिँ मण्डलीको मात्र होइन प्रियहरू, सुसमाचार प्रचार चाहिँ यीशुको मुटुको धड्कन हो। बालगृह सुरु गर्नु, अस्पताल सुरु गर्नु, विधवाहरूलाई खाना खुवाउनु, त्यो राम्रो कुरा हो, तर त्यो यीशुको मुटुको धड्कन होइन। हामी धेरैचोटि यहाँ बुवाको मुख हेर्छौँ, आमाको मुख हेर्छौँ। प्रियहरू, आमा र बुवाको मुख हेरेर छ नि सुन्तला लहर खान्देर नरक पठाउनुभन्दा त सुसमाचार सुनाएर स्वर्ग लैजान्छ महत्त्वपूर्ण कुरा। बर्थडे केक काटेर ह्याप्पी बर्थडे भनेर नाच्नुभन्दा सुसमाचार सुनाएर स्वर्ग लैजान्छ महत्त्वपूर्ण कुरा। प्रियहरू, आफन्तलाई छ नि उपहार दिएर नरक नपठाउनु होला। यदि नेपालमा अहिले 30 लाख क्रिस्चियन हो भनेर प्रमाणित हुन्छ भने म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो म त सबै कुरो बताउन सक्दिनँ, यो 3 दिनको कक्षा हो। प्रियहरू, एउटा अहिले भएको क्रिस्चियनले चाहिँ नि जम्मा 19 जना मान्छेलाई मात्र सुसमाचार सुनायो भने एक वर्षमा सबजना मान्छेले सुसमाचार सुन्छ, केही गर्नु पर्दैन। एकजनाले कति रे? जम्मा 19 जना। एकजना मान्छेले 19 जना मान्छेलाई सुसमाचार सुनायो भने यो देशको सबैजना मान्छेले सुसमाचार सुन्छ। तर हामीलाई मोटरसाइकल र्याली गर्नलाई हुँदै नहुने कुराको लागि हामी जुर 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 भएको छौँ।
तर येशू ख्रीष्ट जे कुरालाई कलवरी क्रुसमा मर्नुभयो त्यही मिसन बिर्सेर हामीले अरू कुनै कुरा गऱ्यौँ भने लाल समुद्र कहिले पनि विभाजन हुने छैन। प्रिय, हाम्रो मिसन चाहिँ सुसमाचार हो। हाम्रो मिसन चाहिँ सुसमाचार हो। सुसमाचार। प्रियहरू, अहिले म दिनका दिन टेलिभिजन सुसमाचार प्रचार गर्छु। ओके, म अहिले 47 वर्षको भएँ। मलाई त आजको दिनमा कसैले पुलिस चौकीमा लाने साने गरेको पनि छैन र सुसमाचार प्रचार गर्दा मान्छेले के अरे तपाईँको चाहिँ जेल पनि हाल्दैन। ओके, हामी अहिले पास्टर केशव गुरुबाकोलाई सदन हात जाँदा अहिले मुद्दा सुनाइ हुँदैछ उहाँको। अनि सुसमाचारको लागि जेल जानु पाउनु भनेको चाहिँ सबभन्दा खुसीको कुरा। बलात्कार गरेर मान्छे केस गइरहेछ, भ्रष्टाचार गरेर केस गइरहेछ भने सुसमाचार प्रचार गरेर जेल जान पाउनु त ठुलो इनामको कुरो। म त धेरैचोटि पुलिसको छेउछेउ पुगेँ क्या, समातोस् भनेर। मलाई त त्यो जेल जान पाए त मलाई त संसारको मान्छेले चिन्थ्यो। प्रभुको लागि क्रुस गएको होइन, भित्र गएर कुट्ने होइन, केही पनि गर्ने, सरकारी दाल चामल खाएर त्यहाँ पनि दुई चारजना मान्छेलाई सुसमाचार सुनाइदियो भने त राम्रो हुन्छ। गराउँ जेलभित्र। हिजो भर्खर मलाई गुड न्युजले सोधेको थियो, अहिले त्यहाँ 5 लाख धरोटी राखेको छ, दुईटा वकिललाई प्रयोग गरेको छ, अहिले आजको चार्ज 2 लाख रुपियाँ हो। ओके, तर यो सबै दिएर पनि उहाँ जेलबाट बाहिर ननिस्कन पनि सक्नुहुन्छ, किनकि 7 दिन बसेर छ नि अरू 20 जना मान्छेले सुसमाचार सुन्नु छ भने परमेश्वरले सबै कुरो फेल गराइदिनुहुन्छ। त्यसैले हामीलाई चाहिँ जेलबाट निकाल, बचाउ बचाउ भन्ने प्रार्थना चाहिएको छैन। प्रभु तपाईँको लागि मार, जो नक्स भन्ने परमेश्वरको प्रेरितले चाहिँ मलाई आत्मा दिनुहोस् कि मलाई मार्नुहोस्। अब अहिले यहाँ नाच्न सजिलो छ कि नाच्नु भयो, यहाँ चर्चभित्र नाच्न सजिलो छ। आज जागृति चर्चभित्र आएको छ, चर्चभित्र कसले केही गर्दैन, ढोका थुन्या हुन्छ, ए सब थोक दिन्छु भनेर नाचेको छ। सब थोक चर्चभित्र होइन, चर्च बाहिर खाँचो छ। सब थोक सुसमाचारको लागि खाँचो छ प्रियहरू। त्यस कारणले हामीलाई बचाउ भन्ने होइन, हामीलाई मार भन्ने सुसमाचारको खाँचो छ प्रियहरू। जब एक दुईजना मान्छेले आफ्नो रगत परमेश्वरको खातिर बगाउँछ अनि मण्डलीमा जागृति आउँछ। ओके, अहिले हाम्रो मुख यत्रो यत्रो बचाउनुहोस्, जुटाउनुहोस्, यस्तो प्रार्थना छ, मार्नुहोस्। ओके, प्रभुको लागि जीवन बलिदान दिन्छु भन्ने त्यो डर नभएर त हो नि जागृति नआएको। त्यस कारणले जब डर हटेर जान्छ मान्छेले जहिले पनि ऐतिहासिक काम गर्छ। त्यस कारणले प्रियहरू, परमेश्वरले हामीलाई फेरि सुसमाचारको लागि प्रयोग गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई चाहन्छु तिनवटा कुरो गरेर बिदा हुन चाहन्छु। प्रियहरू, आत्मा किन महत्त्वपूर्ण छ भन्दाखेरि परमेश्वरले पनि सबभन्दा धेरै आत्मा नै चाहनुहुन्छ, शैतानले पनि सबभन्दा धेरै आत्मा नै चाहन्छ। त्यो आत्मा कहाँ छ त भन्दा त्यो आत्मा पृथ्वीमा छ। त्यस कारणले स्वर्गको धन आत्मा हो, पृथ्वीको धन आत्मा हो, नरकको धन आत्मा हो। किनकि परमेश्वरले पनि धेरैभन्दा धेरै मानिस स्वर्गको लागि देख्न चाहनुहुन्छ, शैतानले पनि धेरैभन्दा धेरै मान्छे नरकको लागि देख्न चाहन्छ। त्यसैले परमेश्वर र शैतानको बिचको ठुलो युद्ध भनेको चाहिँ आत्मा हो। त्यसले त्यस कारण हामीले ठुलो चर्च बनाउनु राम्रो कुरा हो, ठुलो हस्पिटल बनाउनु राम्रो कुरा हो, तर परमेश्वरको आत्मा भवन हस्पिटल बालगृहमा बस्दैन, परमेश्वरको आत्मा चाहिँ मान्छेभित्र बस्छ। अनि त्यो आत्मा प्रियहरू, अहिले नै यो मौका छ आत्मा। त्यस कारणले प्रियहरू, म तपाईँलाई चाहन्छु, तपाईँको घरमा सुसमाचार नसुन्ने मान्छे कतिजना छ? मेरो बुवा र आमा प्रभुमा आइसकेपछि हाम्रो परिवारबाट मात्र हाम्रो आफ्नै दाजुभाइ, अङ्कल, आन्टी, मामा, माइजू सबै 700 भन्दा बढी मान्छे प्रभुमा आएको छ।
तर अझ यो धेरै कम भयो, धेरैभन्दा धेरै। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चर्चभित्र आज सुन्नेहरूको सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि चर्च धेरै ठुलो समस्या छ। चर्चभित्र बेरोजगार मानिसहरूको थुप्रो भएको कारणले गर्दाखेरि चर्चमा प्रभु काम भएको छैन। कतिजना हाम्रो चर्चमा त भरिभराउ छ भन्छ, मलाई खुसी लाग्छ। चर्च भनेर राम्रो कुरा, तर कस्तो मान्छेले भरिएको छ? अल्छी, काम नगर्ने, बेरोजगार। अब चर्चभित्र 400 जना मान्छे छ होइन, 379 सबैजना बेरोजगार छ भने त के गर्नु? अनि चर्चभित्र गीत पनि यस्तो हुन्छ, यो खाली हात यीशुको साथ, खाली आऊ खाली जाऊ खाली जाऊ। हामी प्रभुलाई त राजाहरूका राजा हुन्छ नि, प्रभु हाम्रो राजाहरूका राजा, राजाका त कहिले खाली हात आउनु मिल्दैन त। त्यसैले म मेरो चर्च यो गीत गाउँदिनँ त्यो, यो खाली हात यीशुको साथ भनेर। यो जाडो भयो भने त पन्जा लगाएर आउनु पर्ने हुन्छ, खाली हात आउनु मिल्दैन त। उहाँ यदि राजाहरूका राजा हुनुहुन्छ भने त उहाँका त खाली हात आउनु आउँदैन त, उहाँका त हामीले केही न केही लिएर आउँछ नि। अनि प्रिय तपाईँ थाहा छ, जब राजा कहाँ तपाईँले केही लिएर आउनुहुन्छ नि, राजा हो भनेर प्रमाणित गर्नको लागि राजाले तपाईँले ल्याएको भन्दा जहिले पनि दोब्बर तेबर चौबर दिनुपर्ने हुन्छ। अब राजा त राजै हो नि, नेपालको राजा र बेलायतको राजामा फरक छ कि छैन? भुटानको राजामा फरक छ कि छैन त? राजाकै विषयमा कुरा गऱ्यो भने पनि त भएको राजाको विषयमा कुरा छ नि। अनि यीशु पनि राजा हो भनेर प्रमाणित गर्नको लागि तपाईँले लिएको भन्दा जहिले पनि परमेश्वरले दोबर तेबर चौबर दिनुहुन्छ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुसमाचार प्रचार चाहिँ मण्डलीको मिसन हो। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अन्तिम पटक तपाईँले कहिले सुसमाचार प्रचार गर्नुभएको छ? आज धेरैजना मान्छे म 40 दिन उपवास बस्छु, 40 दिन उपवास बस्छु भन्छ। राम्रो कुरा हो, यो आत्मिक युद्ध गरेको राम्रो कुरा हो। तर छ नि शैतानले जकडेको आत्मालाई छ नि तपाईँ प्रभु ल्याउनुहुन्न भने यो आत्मिक युद्ध पनि कहिले सफल हुँदैन। त्यस्तो त धेरैजना बसेका छन्। आत्मिक युद्ध त्यति बेला मात्र सफल हुन्छ जब शैतानले जकडेको आत्मालाई तपाईँले यीशुमा ल्याउनुहुन्छ, अनि मात्र त्यो आत्मिक युद्ध सफल हुन्छ। नत्र 40 दिन त बसेको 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 त 40 दिन। अब कहिलेकाहीँ त हाम्रो त यो प्रतिष्ठा जस्तो हुन्छ, स्ट्याटस जस्तो हुन्छ, 40 days fasting बसिरहेको छु, 40 days fasting बसिरहेको छु, fasting, okay, 40 days fasting, उपवास प्रार्थना आत्मिक युद्ध हो। प्रिय, तपाईँलाई थाहा छ, लडाकुले छ नि शत्रुलाई नमारिकन फर्केर आउँछ भने ऊ लडाकु कहिले पनि हुन सक्दैन। के को लडाइँ हो त्यस्तो? हालेलुया। तपाईँ उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, यो आत्मिक युद्ध गर्दै हुनुहुन्छ भने तपाईँले मरेको आत्मालाई यीशुमा बचाउनु पर्ने हुन्छ, अनि त्यो आत्मिक युद्ध सफल हुन्छ। अनि प्रिय, सुसमाचार प्रचार चाहिँ चर्च वृद्धिको लागि गर्ने होइन। आज धेरै चर्चको चाहिँ गलत छ यस्तो छ। सुसमाचार प्रचार चाहिँ चर्च वृद्धिको लागि गर्ने होइन, सुसमाचार प्रचार चाहिँ मानिसलाई नरकबाट स्वर्ग जान लागि गर्ने हो। हालेलुया। त्यस कारण प्रिय, जब उद्देश्य नै गलत हुन्छ नि, परिणाम पनि जहिले पनि गलत हुन्छ। जब प्रश्न गलत हुन्छ, उत्तर तपाईँले जहिले पनि गलत पाउनुहुन्छ। प्रश्न सही भएपछि उत्तर जहिले पनि सही आउँछ। अनि आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यस पृथ्वीको सबभन्दा ठुलो धन भनेको चाहिँ आत्मा हो। लुका 15:10 यसरी भन्छ, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुन्छ। स्वर्गमा आनन्द ल्याउने एउटै कुरो भनेको चाहिँ जब एउटा आत्माले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्छ। हेर्नुहोस् त, पृथ्वीमा बसेर स्वर्गलाई नचाउन सक्ने रिमोट कन्ट्रोल चाहिँ तपाईँ र मेरो हातमा मात्र छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले सुन्नुहोस् है, परमेश्वरले छ नि आत्मालाई बाहेक एकदम ध्यान लाग्छ है, म दामी पोइन्ट भन्दैछु। परमेश्वरले आत्मालाई बाहेक अरू सबैलाई जे पनि गर्न सक्नुहुन्छ, किनकि उत्पत्तिमा यसले भन्यो उज्यालो होस् उज्यालो होस्, अँध्यारो होस् अँध्यारो होस्, तर एउटा आत्मालाई यीशुमा ल्याउनको लागि चाहिँ प्रभु यीशुले कहिले पनि सक्नुहुन्न, किनकि परमेश्वरले मान्छेलाई छान्ने अधिकार दिनुभएको छ। परमेश्वरले चाहिँ नि मान्छेलाई रोबोट जस्तो बनाएको भए हामीले प्रचार गर्नु पर्ने थिएन। परमेश्वरबाट श्यामे रोबोट हो, सरिता यस्तो छ। तर परमेश्वरले सबैलाई चाहिँ छान्ने अधिकार दिनु भएन, मान्छेलाई छान्ने अधिकार दिनुभयो। त्यस कारणले उज्यालो होस् उज्यालो भयो, अँध्यारो होस् अँध्यारो भयो, तर मान्छेलाई चाहिँ परमेश्वरले कहिले पनि उहाँसँग बोलाउन सक्नुहुन्न। मान्छेलाई उहाँसँग बोलाउनलाई चाहिँ अर्को मान्छेको खाँचो छ। तपाईँलाई कसैले सुसमाचार प्रचार गरेकाले ग्रहण गरेको हो कि? तपाईँलाई कसैले सुसमाचार प्रचार गरेर ग्रहण गर्नुभयो भने तपाईँले कसैलाई सुसमाचार प्रचार गर्नुपर्छ कि पर्दैन? हामी कति स्वार्थी भएको। कसैले तपाईँलाई प्रचार गरेको कारण आज तपाईँ यहाँ हुनुहुन्छ भनेपछि अब तपाईँ कसैलाई प्रचार गर्नु चाहिँ गर्नुहुन्न। त्यस कारणले प्रियहरू, वृद्ध आमालाई भात लिएर जानुभन्दा, बालगृहमा नानीहरूलाई पढाउनुभन्दा, ठुल्ठुलो अस्पताल हस्पिटल यस्तो मिसन क्रिस्चियनले बागमती सरसफाइमा लाग्ने होइन। क्रिस्चियनले त नरकको जनसङ्ख्या घटाएर स्वर्ग पुर्याउने हो। त्यो हाम्रो मिसन, त्यो हाम्रो मिसन। फेरि भन्न चाहन्छु, आज धेरै छन् मेरो त सेवकाईको नाम उत्साहको सेवकाई, बर्नबासको सेवकाई। प्रियरो, उत्साहले कुनै पनि मान्छेलाई नरकबाट स्वर्ग लिएर जान सक्दैन। नरकबाट स्वर्ग चाहिँ यीशुले मात्र लिएर जान सक्नुहुन्छ। त्यसैले कता उत्साह दिएर हिँडेको, कता उत्साह दिएर हिँडेको? इन्करेजमेन्ट मिनिस्ट्री रे, इन्करेजमेन्ट मिनिस्ट्री। हे प्रियहरू, झुल दिने, चामल दिने, यसो दिने, प्रभु यीशुले कहिले पनि आवश्यकता अनुसारको सेवकाई गर्नु भएन। पत्रुसले बुझेको थियो, सुन चाँदी मसित छैन, तर मसँग जे छ नासरतको यीशुको नाममा तिमीले दिन्छ। हालेलुया। त्यस कारण प्रियहरू, अब म तपाईँलाई चाहन्छु तिमीलाई सुन्नला, संसारलाई सृष्टि गर्नलाई यीशुले बोल्नु पर्यो। सृष्टि बोलेर भएको होइन। संसारलाई सृष्टि गर्नलाई यीशु बोल्नु पर्यो, तर मानव मुक्तिको लागि यीशु मर्नु पर्यो। आत्मा महत्त्वपूर्ण छ, आत्मा महत्त्वपूर्ण छ। संसारको सृष्टिको लागि परमेश्वरको 5 पैसा खर्च भएन, तर मुक्तिको लागि यीशुको सबै कुरो खर्च भयो, किनकि एकमात्र पुत्रलाई उहाँले कलवरी क्रुसमा दिनुभयो। त्यस कारणले संसारमा सबभन्दा ठुलो लगानी भनेको चाहिँ सुसमाचार सुनाउनलाई जब कुनै चर्चले, कुनै व्यापारीले पैसा लगानी गर्छ, प्रभुले तपाईँलाई जहिले पनि आशीर्वाद दिनुहुन्छ। त्यहाँदेखि मेरो चर्चमा अर्को 5 वर्ष कोरोना लाग्यो भने पनि मलाई चाहिँ पैसाको अभाव हुँदैन, किनकि हाम्रो धेरैभन्दा धेरै पैसा हामीले सुसमाचारमा लगानी गर्नु पाउँछ। आज मलाई थाहा छ मेरो भागमा कति पैसा यहाँ दिनुपर्छ भनेर। आजको यो पैसा तिर्न चाहिँ म खुसी छु, किनभने मैले सुसमाचारको विषयमा तपाईँहरूलाई दर्शन हाल्न पाएँ। यसको लागि म लगानी गर्न चाहन्छु। त्यसले मेरो बिजनेस, मेरो व्यापारमा परमेश्वरले आशीर्वाद दिनुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मिसन घरबाट सुरु गर्नुहोस्। तपाईँको चर्चको मुटु सुसमाचार होस्। तपाईँले जहिले पनि बाहिर हुन्छ, म मेरो मण्डली आफै स्थापना गर्छु, नरकका फाटकहरू विजय हुने छैन भनेछ। त्यस कारणले प्रियहरू, नरकका फाटक विजय हुँदैन भने संविधानले हामीलाई रोक्न सक्दैन, कुनै कुराले हामीलाई रोक्न सक्दैन। किनभने सुसमाचार प्रचार गर्न धेरै सजिलो छ।
म तँलाई भनौँ, संसारमा सबभन्दा सजिलो काम भनेको सुसमाचार, केही गर्नु पर्दैन। प्रभु यीशुले तपाईँको जीवनमा जे गरिदिनु भएको छ नि त्यही कुरो 3 मिनटमा भन्ने।
आमेन। हालेलुया।
के रे?
3 मिनट।
3 मिनटमा। सुसमाचार वाद विवादको विषय होइन। सत्यलाई चाहिँ कहिले पनि वाद विवाद गरिँदैन, सत्यलाई चाहिँ घोषणा गरिन्छ।
आमेन।
आज धेरैजना मान्छे सुसमाचार प्रचार गर्न गयो, यीशु आएपछि अमेरिका यस्तो भयो, यीशु आएपछि कोरिया यस्तो भयो। ए के भनेको त्यस्तो? No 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 no. यीशु आएपछि मलाई जे भयो तिमीलाई पनि त्यही हुन्छ, सिद्धियो।
आमेन।
मेरो त सुसमाचार जम्मा 3 मिनट मात्र, अनि अरू सोध्यो भने चुप लाएर बसिरहन्छ। अस्ति एकजना अनि यीशुलाई ग्रहण गरेपछि क्रिया बस्नुहुन्छ भन्यो। भन्नु न भन्नु भन्दै होइन, हाम्रो बाइबल यस्तो लेखेको छैन, भन्नु हुँदैन। अनि यीशुलाई ग्रहण गरिसकेपछि के के गर्नुहुन्छ भनेर, होइन, जसले विश्वास गर्छ अनन्त जीवन पाउँछ भनेर चाहिँ त्यति मात्र भनेछ, अरू पछि थाहा हुन्छ भन्ने मैले। अनि प्रियहरू, मेरो लागि सुसमाचार महत्त्वपूर्ण छ भन्नको लागि मेरो फारम कहाँ छ? अहिले हामी 753 अभियान लिएर आएको छौँ चर्चमा। सुसमाचार नसुनेको 7जना मान्छेलाई हामी प्रत्येक दिन बिहान 5:30देखि 6 बजीसम्म प्रार्थना गर्छ। हाम्रो चर्चमा अहिले सुसमाचार नसुनेको 7,000 मान्छेले, 7,000जना मान्छे सुसमाचार सुन प्रार्थना गरिरहेको छ यो चर्चको मात्र। अनि त्यसमध्येमा हामी 5जनालाई सुसमाचार सुनाउँछ, अनि 3जनालाई चाहिँ हामीले ग्रहण गराउँछ। प्रत्येक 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 मान्छेले। प्रियहरू, जब तपाईँ एउटा उद्देश्य लिएर मिसनमा हिँड्नुहोस् न, तँलाई थाहा छ केपी ओली बा छ नि, केपी बा प्रधानमन्त्री बन्छु भन्ने मिसन लिएर हिँडेको कारणले गर्दा मात्र उहाँ प्रधानमन्त्री बनेको हो। ओके? अनि यदि तपाईँ चर्चभित्र हुनुहुन्छ भने तपाईँको नि मिसन छ। तपाईँको मिसन भनेको चाहिँ सुसमाचार हो। यही मिसन लिएर हिँड्ने हो। कतिजनाले सोच्छ सुसमाचार प्रचार गरेर खान पुग्ला त, खान पुग्ला त, यस्तो यस्तो प्रश्न, खान पुग्ला त। सुसमाचार पुगेर के के चाहिँ हुन्छ हेरौँ न, हेरौँ न, हेरौँ न। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आजभन्दा 47 वर्ष अगाडि सुन्दरी जलको नयाँपाटीमा म जन्मेको हो। मलाई सुसमाचार सुनाउने बाबु दाई, मलाई उहाँले सुसमाचार सुनाउनु भयो। अघि मेरो भाइले गुरुबाले भन्दै हुनुहुन्थ्यो, हामीले यो गर्दैछौँ, त्यो गर्दैछौँ, यसो गर्दैछौँ भने। प्रिय, हामीले आज जे गर्दैछौँ नि सुसमाचार प्रचार गरेको कारणले मात्र गर्न सके हो। हालेलुया। हामीले के गर्यो, हामीले त त्यति मात्र गरे। अनि प्रियहरू, फेरि बताउन चाहन्छु, मण्डलीको मिसन चाहिँ सुसमाचार हो। अब म त चाहन्छु सुसमाचार प्रचार गर्नुहोस्, पवित्र जीवन आफै हुन्छ। आज चर्चमा आज धेरैजना चाहिँ पवित्र जीवन जीवन, सुसमाचार प्रचार नगर्ने मान्छेको कसैको पनि पवित्र जीवन हुँदैन। किन सुसमाचार प्रचार गरेपछि उसले प्रभुको वचन बोल्नुपर्ने हुन्छ। वचन बोल्दै जाँदा ऊ पवित्र जीवन आफै जिउँदै जान्छ। सिम्पल छ। सुसमाचार प्रचार गर्दै जाँदा तपाईँको आर्थिक कुरो, बिजनेस, व्यापार आफै बन्दै जान्छ। किनकि सुसमाचार प्रचार गर्नलाई भेट्न जानुपर्छ। तर यीशुले 12 जना चेला बनाउनु थाहा छ? थाहा छ है, 12 जना। यीशुको 12 जना चेला छ। यीशुले 12 जनामा चाहिँ 6 जनालाई चाहिँ बोलाएर सुसमाचार सुनाउनु भयो। 12मा 6 जनालाई बोलाउनु भयो। तपाईँको घर छ, मान्छेलाई बोलाउनुहोस्। तपाईँको आज क्रिस्चियनहरूको बिजनेस सबै पङ्गु किन भएको छ भन्दाखेरि उनीहरूको चिया चाहिँ फट्टा, काम नलाग्ने, कुरा काट्ने, बदनाम गर्ने मान्छेहरू चिया खान्छ उनीहरू। अनि त्यसपछि के भयो? अनि त्यसपछि के भयो? के भयो? यस्तो यस्तो। प्रिय, तपाईँको चिया, तपाईँको समय प्रभुको सुसमाचार प्रचार गर्नमा खर्च गर्नुहोस्। तपाईँको व्यापार परमेश्वरले जोगाउनुहुन्छ। यो त मेरो सबै यस्तै भइरहेछ।
म एक महिनादेखि कहीँ पनि छैन उहाँ। अन्तमा अनि मैले उहाँलाई भने, त्यसलाई बिर्साउने औषधि चाहिँ संसारमा कहीँ पनि छैन, त्यसलाई बिर्साउने औषधि चाहिँ कलवरी क्रुसको रगतमा मात्र छ। मैले यति मात्र भने, मैले उसलाई यति मात्र भने, संसारमा यस्तो कुनै पाप छैन जुन पापलाई यीशुको रगतले पखाल्न सक्दैन। उसले यीशुलाई ग्रहण गर्यो। 10 वर्षदेखि ओम शान्तिमा गएको उसको आमा रहेछ, उसको आमाले नि ग्रहण गर्यो। प्रियहरू, अनि मेरो बिजनेस, मेरो मण्डली कसरी शैतानले ढलाउन सक्छ जब तक अन्धकारमा कठरिएको मान्छेहरूलाई जीवन दिने काम मेरो मण्डलीले गरेको छ। मण्डली संविधानभन्दा माथि छ, मण्डली कानुनभन्दा माथि छ, मण्डली मृत्युभन्दा माथि छ। त्यस कारणले मण्डली र सुसमाचारलाई तल खसाउने कुनै शक्ति यो संसारमा छैन। त्यस कारणले येशूको जन्मदिनको उपलक्ष्यमा त्यही सन्देशलाई बुलन्द गरौँ। चर्चको कार्यक्रम भोज खाने नहोस्, चर्चको कार्यक्रम नाच्ने नहोस्, चर्चको कार्यक्रम चाहिँ सुसमाचार प्रचार गर्ने होस्। परमेश्वरलाई आशीर्वाद दिउँ। Thank you.